काठ काटेकै हो।
हामीले लाने 2 लाख।
माफियासँग मिलेर जनतासँग खेलबाड नगर्नुहोस्। सम्पूर्णलाई हामी खबरदार गर्दै हिँडेका छौँ। जनताको पैसा हो त्यो। आजको वर्तमान परिस्थिति, जुन देशको अवस्था छ, जुन परिस्थिति छ, त्यसलाई मध्यनजर गर्दै यी समाजका दलाल, यी भ्रष्ट माफिया तस्करहरूको अन्त्य गर्नको निमित्त युवा स्वरोजगार नेपाल आज उपस्थित भएको छ। यो राष्ट्रमा आवश्यक परेको छ युवा स्वरोजगार नेपाल, किनभने यहाँ दलालहरू छन्, माफियाहरू छन्, तस्करहरू छन्, यिनको भण्डाफोर गर्नको निमित्त युवा स्वरोजगार नेपाल हो। हामी सम्पूर्ण सत्ताप्रति होस् या सरकारप्रति होस्, सम्पूर्णलाई हामी खबरदार गर्दै हिँडेका छौँ। दलाली व्यवस्थालाई अन्त्य गर्नको निमित्त युवा स्वरोजगार नेपाल हिँडेको छ। र अहिले विशेष गरेर जुन युवा स्वरोजगारले नीति ल्याएको छ, यहाँका सम्पूर्ण युवाहरूलाई आत्मनिर्भर स्वरोजगारयुक्त बनाउने, सम्पूर्ण गरिबी बस्तीको बसोबासको व्यवस्था गर्ने र गरिबी जुन रेखामुनि रहेका छन् उनको चाहिँ गरिबी निवारण गर्नुपर्छ भन्ने जुन तथ्य ल्याएका छौँ, त्यसमा तपाईँहरूको साथ सपोर्ट र समग्र समुदायको हामीलाई साथ चाहिन्छ भन्ने आशा छ। तपाईँहरूलाई बोलाएको हुँ। अझ विशेष गरेर यो वनको जुन गतिविधि छ, तपाईँहरूसँग हामी स्पष्ट हिसाब माग्नेछौँ। अहिले किन माग्नेछौँ भने तपाईँहरूले गरेको गतिविधि, तपाईँहरूले समाजको लागि गरेको जुन आर्थिक उन्नति छ त्यो तपाईँले कहाँ लगाउनुपर्छ, कसरी तपाईँले खर्च गर्नुपर्छ, त्यो समाजमा कसरी किन लगानी भएको छैन, त्यहाँको जनताहरू गरिबी रेखामुनिबाट माथि उठ्न किन सकेका छैनन् भन्ने विषयमा तपाईँहरूसँग हामीले जोरदारसँग छलफल गर्नेछौँ। र यसको आज तपाईँले युवा स्वरोजगार नेपाललाई स्पष्टीकरण पनि दिनुपर्छ। हिजोका जुन दलाल व्यवस्था थियो, त्यो दलाल व्यवस्थाको अन्त्य गर्नको निमित्त एउटा समाजको उत्थानको निमित्त समुदाय वन स्थापना गरिएको हो। त्यो समुदाय वन स्थापना गर्दा पनि समाजमा लगानी नहुने र त्यसको आर्थिक इन्कम कहाँ गएछ भन्ने कुरा तपाईँहरूले हामीलाई स्पष्टीकरण दिनुपर्छ। र जुन यहाँ तथ्य छ, आज हामीले यो वन डिभिजन कार्यालयले गर्ने तपाईँहरूप्रति दमन जुन व्यवहारको देखिरहेको छ, हामीले सुनिरहेको छौँ, तपाईँहरूसँग एउटा आर्थिक चलखेल गर्ने, डिभिजन कार्यालयले वन समुदायलाई पैसो तोक्ने के कति कारणले हो, त्यो कुराको पनि तपाईँले हामीलाई भन्नुपर्नेछ। किन भन्नुपर्नेछ भन्दाखेरि भोलि तपाईँ एउटा सर्वसाधारण, तपाईँ एउटा गाउँलेको छोरो, तपाईँले काम गर्दै गर्दा र तपाईँले सज्जनताले काम गर्दै गर्दा डिभिजन कार्यालयले जुन तपाईँमाथिको दमन कार्य गरेको देखिन्छ, त्यो दमन गरेर फेरि तपाईँ सर्वसाधारणलाई फसाउने नीति जो देखेको छ, त्यो नीतिलाई तपाईँहरूले स्पष्ट पारिदिनु हुनेछ भन्नेको साथ हामी यो छलफल राख्दछौँ। र यसै विषयमा हामी अब धेरै कुरामा नगएर हामी थोरै त्यहीँबाट तपाईँको फेरि पुनः परिचयसहित र तपाईँले गरेको आजसम्म गतिविधि तपाईँको समुदायमा, तपाईँले ल्याएको स्रोत इन्कम, तपाईँले गरेको खर्च र तपाईँले डिभिजन कार्यालयलाई के कति पैसा दिनुभयो त्यो हामीलाई तथ्य पारिदिनु होला। कार्यकाल अध्यक्ष को हो?
चन्द्रबहादुर सापकोटा।
चन्द्रबहादुर साउद सापकोटा।
सापकोटा।
आज आउनु भएन, उपस्थित हुन सक्नु भएन।
नै, उहाँको त कामै छैन, प्यारालाइज हुनुभयो,
बोल्न पनि नबोल्ने।
बोल्न पनि नसक्ने, उठ्न पनि नसक्ने त्यस्तो।
उहाँ अध्यक्ष भइसकेपछि कतिचोटि काठ कटानी गर्नुभयो त्यहाँ?
अब यो फर्स्टै हो सर।
फर्स्टै हो। अहिले कटानी हुँदैछ।
हजुर।
तपाईँलाई थाहा छ कटानी आदेश त्यहाँबाट लिँदाखेरि के चलखेल भयो?
चलखेल त अब खासै अब त्यसरी
तपाईँको डिभिजन वन कार्यालयले कसरी लेटर दियो? केही तोक्यो पैसाहरू?
पैसा तोकेको खासै थाहा भएन,
ल ठिक छ, विशेष उहाँ नयाँ मान्छे हुनुहुन्छ, उहाँलाई त्यति थाहा भएन। त्यसै क्रममा अर्को समुदाय वनको अध्यक्षसँग हामी कुराकानी गर्छौँ।
खासै थाहा भएन।
म भैरव बेताल सामुदायिक अध्यक्ष। 2072 सालमा हाम्रो दर्ता भएको, यो पहिलोचोटि कटानी, त्यही पनि वार्षिकमा नभएर हावाहुरी।
2072 सालमा तपाईँको समुदाय वन दर्ता भयो, अहिलेसम्म के गर्नुभयो? त्यहाँको जनताको लागि के गर्नुभयो त?
त्यहाँ खोटो थियो, एक दुई वर्ष खोटो थियो, अब सल्लाह पनि छैन, खोटो पनि छैन
त्यत्तिकै हेरेर बस्नुभएको? अहिले तपाईँको काठ कटानी भइरहेछ।
अहिले। हजुर, पहिलोचोटि।
त्यहाँको त्यो समुदाय वनको जुन खोटो बेच्नुभयो या जे पनि गर्नुभयो, त्यो आर्थिक के गर्नुभयो त अहिलेसम्म? के कति आर्थिक भयो तपाईँको त्यहाँ?
योभन्दा अगाडिको अध्यक्षलाई थाहा होला, त्यो मलाई थाहा भएन। मेरो पालासम्मको त हामीले त्यही 100-150 200 कन्डर हुन्थ्यो स्कुललाई, त्यही त्यस्तै वनमा लागि खर्च भयो।
अहिले तपाईँलाई कति क्युफुट काठको आदेश छ?
अहिले हाम्रो 5.5 हो हजुर।
5,500 क्युफुट।
त्यो पुगेन र छोडिसक्यो,
तपाईँले डिभिजन वन कार्यालयबाट जुन कटानी आदेश लिँदाखेरि के के प्रक्रिया अपनाउनु भयो?
केही पनि गरेन। हामीलाई त आदेश दिया हो, ठेकदारले अब के गर्यो, ठेकदारले पनि सोधेको छैन यो कुरा, तर हामीलाई फोन पनि आएन। 22 गते हामीले ल्याएको हो आदेश।
तपाईँको वन डिभिजन कार्यालयले तपाईँसँग क्युफुट रुपियाँको आधारमा पैसा तोकेर लिने गर्ने भन्ने सुनेको छ, त्यो के हो?
नै त्यो सुन्न त हामीले पनि सुन्यौँ, तर मसित त्यो कुरा केही भएको छैन।
तपाईँले दिनुभएको छैन।
नै
यो कसले कटानी गरायो? यो आदेश कसले हरायो तपाईँ कटानी आदेश?
आदेश त राजेन्द्र सिंहले हो, राजेन्द्र सिंहले हामीले छोडिदिए ठेकदारले होइन, पछि छोडेर अहिले हाम्रै गाउँकै कृष्ण मल्ल पुरानो वडा अध्यक्ष हुन्, उनलाई दिदियौँ हामीले। तर आदेश ल्याउने राजेन्द्र सिंह।
योभन्दा तपाईँको पहिला समुदायमा केही पैसा छैन?
नै पैसा छैन, केही थिएन, त्यो खोटो पनि बन्द भएको 3 वर्ष भयो।
अबको पैसा के गर्ने विचार छ तपाईँको?
विकासमा लाउने, स्कुलमा, कुनै वनमा, हजुरको कुनै अब हजुर गरिबमा त्यस्तो।
एउटा कुरा सुन्नुहोस्, समुदाय वन तब स्थापना गरिएको त्यहाँको जनताको हकहितको लागि काम होस्, पहिलो प्राथमिकता।
हजुर
त्यो गरिबी निवारण होस् या एकल महिला होस्, कुनैलाई सिपमूलक कार्यक्रम दिएर हुन्छ या तिनको जग्गै किनेर पनि बसोबास गराउनुपर्छ भन्ने नीतिका साथ वन दर्ता भएको, यो कुरा तपाईँले स्पष्टसँग बुझ्दा हुन्छ।
हजुर हजुर।
कसरी कटानी आदेश लिनुभयो?
समूहले निर्णय गऱ्यौँ। अब जो प्रक्रिया अनुसार
होला। आन्तरिक खपत पनि त दिनु पऱ्यो, जनतालाई त दिनु पऱ्यो।
आन्तरिक खपत हो।
दिइसकेपछि त्यही 5200बाट केही 400-500 क्युफुट तलमाथि गरेर बेच्न चाहिँ उहाँहरूले पाउनुभयो होला। उहाँले त्यो स्पष्ट नबुझेर पनि हुनसक्छ, तर त्यति चाहिँ उहाँको नभए होला।
रकम कति होला त्यो बाउन्स?
रकम त तपाईँको 400-500 त्यहाँबाट घट्यो भने 5200 त्यही 40-41 हजार ए लाखभन्दा त्यहाँभन्दा माथि चाहिँ हुँदैन त्यो।
कार्ययोजनामा के थियो भने 384 क्युफिट काठ काट्न पाउने पहिला। पहिलो सालमा अब यो दर्ता गर्दाखेरि यता गर्दा उता त्यो 384 क्युफिट काठ काटेर समथिङ अब बराबरी भयो, अलिकता उल्टो चाहिँ ठेकेदारहरूको लगानी चाहिँ रह्यो। अब त्यहाँ
त्यो मेरो वनमा भनेको सल्लाहभन्दा अरू केही पनि होइन। त्यहाँ खोटो पुरानो अध्यक्षले 5 वर्ष पुरानो अध्यक्ष थिए अमरबहादुर सिजापति, उहाँको पालामा त्यही खोटो मात्रै चल्थ्यो, कहिले चल्थ्यो कहिले चल्दैन थियो। अनि मेरो पाला आएपछि मैले 3 चोटि काठ काटेकै हो। अहिले चाहिँ अब ठेकदार मार्फत गएको हो।
ल,
ठेकदार मार्फत जाँदाखेरि अब त्यसमा के कति लिए लिएनन् डिभिजनले भन्ने कुरा त ठेकदारलाई थाहा होला, अहिले हामीलाई त थाहा दिएछैनन्।
भ्रष्ट दलालहरूको पछाडि वार गर्ने सङ्गठन हो। तपाईँहरू जति पनि लिप्त हुन्छ, हामी त अझ के भन्छौँ भन्दाखेरि वन समुदाय वनहरू सम्पूर्ण तस्करहरू हुन् भन्छौँ। किन भन्छौँ भन्दाखेरि अब यसको उदाहरण दिन्छु म। तस्करहरू हुन्, यी समाजका माफियाहरू हुन्, समाजको गरिब जनताको नाममा टेकेर दलाली गर्ने बिजनेस गर्ने तस्करहरू हुन् भन्छौँ। डिभिजन वन कार्यालयको हाकिमसँग मिलेर रुख फाँड्दै पनि ठिक हुने, यदि त्यही वन समुदायको अध्यक्ष सर्वसाधारण अध्यक्षले सही तरिकाले काम गर्यो भने ऊ अख्तियारमा पर्ने कहाँको ज्यादा देखियो। यो तपाईँहरूकै समुदायभित्र उत्पन्न तस्करहरूले बनाएको नीति हो यो। के को लागि? जस्तै उहाँले अघि भन्दै हुनुहुन्थ्यो, मैले यो लगानी गरेँ, यो लगानी गरेँ, हो समाजमा लगानी हुनुपर्छ, जनताको पैसा हो त्यो। समुदाय वन भनेको जनताको पैसा हो। विधानमा तपाईँको प्रत्येक विधानमा लेखिएको छ एकल महिला र दलित महिलाहरूको लागि उत्कृष्ट लगानी गर्नेछौँ, यो समाजको पैसा समाजमै लगाउनेछौँ, गर्नेछौँ। खोइ कहाँ छ? कुनै समुदायमा देख्दैनौँ हामीले त्यो कुराहरू। एउटा स्कुलमा पैसा हालेर जब 40 लाख रुपियाँ लिएर 10 लाख रुपियाँ स्कुलमा हालेर पैसाको समाजको विकास हुन्छ? सम्पूर्ण स्कुलको व्यवस्था त राज्य सरकारले पनि हेर्छ त, प्रदेशले पनि हेर्छ त। त्यो गरिबी निवारण खोइ त गरेको, त्यहाँ त भएन। अस्ति भर्खर हामीले अब यहाँ तथ्य के हो भन्दाखेरि हामी अब डिभिजन वन कार्यालयका हाकिमलाई कारवाही गर्छौँ। यहाँ जबसम्म यो दलाली कर्मचारी तन्त्रको अन्त्य हुँदैन तबसम्म समाजले सुख पाउनेवाला छैन। हामी त खबरदारी भन्छ, युवा स्वरोजगार नेपाल प्रत्येक पाइला प्रत्येक ठाउँमा उभिएर भन्छ। म जुनै पनि स्थानमा गएर उभिएर भन्न सक्ने क्षमता राखेर कुरा गर्छु। किन भन्दाखेरि यी दलालहरूको हातखुट्टा भाँच्ने हो, यी तस्करहरूको हातखुट्टा भाँच्ने नै हो। प्रत्येकले यहाँ 40 रुपियाँ क्यु फुट, 90 रुपियाँ क्यु फुट डिभिजन वन कार्यालय तिरेर आएको छ। तपाईँले किन लुगाउनु भयो त्यो कुरा? त्यो समाज। अब एउटा कुरा सुन्नुहोस्, अझ तपाईँलाई के भन्छु भन्दाखेरि यदि तपाईँ मिलोमतो गर्नु भने त युवा स्वरोजगार नेपाल तपाईँलाई वार गर्छ। किन वार गर्छ भन्दाखेरि माफियासँग मिलेर जनतासँग खेलबाड नगर्नुहोस्। तपाईँलाई त्यो जनताको संरक्षणको निम्ति तपाईँलाई अध्यक्ष बनाएको।
त्यसमा यस्तो भयो, म त गइनँ, ठेकदारहरू गएका हुन्। मैले कहिले पनि आफूले काठ लिएर आफै ठेकदार बनेर अहिलेसम्म बिक्री वितरण गरेको पनि छैन। एक अब त्यो साल जस्तो हुन्थ्यो भने बार्गिङ पनि हुन्थ्यो होला।
तपाईँले कति क्यु फुट कार्ड कटाउनु भयो?
हामीले जाने 6000।
6000।
हजुर।
अनि 6000मा तपाईँले कटानी आदेश दिँदाखेरि कति खर्च गर्नुभयो पैसो?
हामीले जाने 2 लाख।
समितिसँग लिँदैन उनीहरू। अब ठेकेदारबाट घुमाउरे पारा लिएर अनि त्यहाँदेखि तपाईँको उसमा सामुदायिक के खर्च भयो भन्ने चाहिँ त्यसको महत्त्व
यति कुरा गर्दा गर्दै हामी अहिले पनि अब त्यो निचोडको मलमा पुगेका छैनौँ।
र विशेष गरी हाम्रो यस अभियानले सम्पूर्ण न्यून वर्गको चेतनालाई अगाडि बढाउनको निमित्त यो कार्यक्रम राख्दै हिँडेको छ र दलालहरूलाई कारवाही गर्दै पनि हिँडेको छ। धेरै कर्मचारीहरू तन्त्रको अन्त्य गर्दै कर्मचारीलाई बहिष्कार गर्दै र यो सङ्गठन अगाडि बढेको छ। यस्ता समाजका माफिया दलालहरूलाई फेरि पनि हामी खबरदार के गर्छौँ भनेपछि यो तस्करी दलालहरूले छोडिदिनुहोस्।